भनेर अब मैले सकिनँ होला।
के गर्नु?
विजय भाइमाथि सामाजिक सञ्जालमा वा प्रबुद्ध वर्गले यो देशका टप एकाडेमिसियनहरूले सेटिङमा म्याच फिक्सिङ गरेर केही निश्चित किताबहरूको विषयमा केही पेजहरू उनलाई कण्ठस्थ छ। घोकन्ती विद्यामा पर्फेक्ट हुनुहुन्छ, ट्यालेन्टेड हुनुहुन्छ। अब मलाई पनि घोकन्ती विद्याको लागि धेरै ट्यालेन्टेड मान्छे ठान्छन्। म पनि 10सम्म नेभर सेकेन्ड स्टुडेन्ट हो, सेकेन्ड डिभिजनको मुख मैले पनि देखेको छैन पिएचडी स्कलर हुँदासम्म। र तपाईँलाई एउटा कुरा म के भन्न चाहन्छु भने
तपाईँको च्यालेन्ज चाहिँ के हो उहाँसँग खास गरी अलिकता बताइदिनु।
एकदम ध्यानी बकुल्लो जस्तो भएर एकाग्र भएर ढिलो पढ्नुहोस्, दोहोऱ्याएर पढ्नुहोस्, त्यो चाहिँ सम्झिन्छ क्या। पढ्ने विधि त्यो हो। 2200 पेजको सम्पूर्ण महाभारतको उहाँले भाग्यजीले देखाएको डेमोमा देखाएको जतिकै ठुलो किताब मसँग पनि छ। मैले एकदमै फास्ट गर्दाखेरि त्यो किताब आधा घन्टाभन्दा बढी त पल्टाउनै लाग्ने रहेछ क्या। अब पल्टाउनै आधा घन्टा लाग्छ। मोबाइलको उहाँको डिजिटल लेन्स जस्तो क्यामेरा जस्तो मोबाइलले खिच्ने नै हो भने पनि मैले सोधेँ सबभन्दा फास्ट खिच्नेले कति छिटो खिच्छ भन्दा 1.5 घन्टा लाग्ने रहेछ। फोटोकपी गर्न 1.5-2 घन्टा लाग्छ त्यति ठुलो किताबलाई। शब्दकोशको हकमा पनि त्यही हो। तर जुन किताब पल्टाउनै जतिसुकै छिटो पल्टाउनेलाई पनि आधा घन्टाभन्दा बढी लाग्छ भने भारतले खडा गरेको एउटा संस्था जसको रेकर्डलाई ग्लोबली अथेन्टिसिटी प्राप्त छैन, त्यसमा उहाँले नाम लेखाएको कुरो त्यहाँबाट सर्टिफाई गरेको कुरा आएको छ। Guinness Book of the World Record भनेको दिल्ली अभी तक दूर हे भने जस्तो, वासिङटन अभी तक दूर हे भने जस्तै हो। तपाईँ निराश नहुनुहोस्, उत्साहित भएर अगाडि बढ्नुहोस्। यो पुण्य गौतम दाजुले के के मद्दत गर्नुपर्छ मुट्ठी खोलेर हृदय खोलेर सहयोग गर्नेछ।
दर्शकवृन्द, आज हामीसँग समसामयिक विषयमा कुराकानी गर्नका लागि नेकपाका नेता साथै प्रखर वक्ता पुण्य गौतम हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गर्न चाहन्छु। पुण्यजी, स्वागत छ यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम
हिजो मात्र तपाईँले चाहिँ जुन विजय शाहीलाई लिएर चाहिँ अलिकता उहाँको कुरालाई चाहिँ उहाँले गरेको कुरा चाहिँ ग्रान्ड डिजाइनमा गरेको भन्ने खालको अभिव्यक्ति दिनुभएको थियो। रिपोर्टर्स क्लबमा पनि तपाईँले केही पुस्तकहरू दिँदा चाहिँ उहाँले पढ्नु सक्नु भएको थिएन। खास के भएको थियो अलिकता बताइदिनु त हामीलाई।
यो रिपोर्टर्स क्लबको सन्दर्भलाई भाँचखुच गरेर मैले नगरेको कुरालाई गरेको नभनौँ। त्यो कुनै ग्रान्ड डिजाइन पनि थिएन, कुनै खालको सेटिङ पनि थिएन। पत्रकार मित्रहरूले आइदिनु पर्यो भन्नुभयो, म आएँ। म झोलाभरि पैसा लिएर हिँड्न सक्ने औकातको मान्छे होइन, झोलाभरि किताब बोकेर आएँ। आइसकेपछि पत्रकार मित्रहरूलाई एउटा हुटुटी भयो। मैले ऋषि धमलाजीसँग पनि कुराकानी गरेँ। प्रश्न राख्ने सेसन सुरु हुन्छ भन्ने उहाँले सुइँको दिनुभयो। मैले सोधेँ के म प्रश्न राख्न सक्छु? उहाँले भन्नुभयो जरुर। त्यसपछि हिन्ट्स दिइसकेपछि म त्यहाँ थिएँ र म त्यो प्रश्न यस मानेमा राख्न चाहन्थेँ कि विजय भाइमाथि सामाजिक सञ्जालमा वा प्रबुद्ध वर्गले यो देशका टप एकाडेमिसियनहरूले सेटिङमा म्याच फिक्सिङ गरेर केही निश्चित किताबहरूको विषयमा केही पेजहरू उनलाई कण्ठस्थ छ, त्यही कुरालाई उनी प्रेजेन्ट गर्छन् र हिरो भइरहेका छन् भनेर कतै कतै घाइरो गएर सुनिएको थियो, काहीँ देखिने सुनिने गरी, काहीँ गुप्त रूपमा काने खुसी शैलीमा। त्यसकारणले त्यो कुरा खण्डन गर्ने एउटा गोल्डन अपर्च्युनिटी उनलाई दिउँ र यो साबित गरिदिउँ कि म पुण्य गौतम जस्ता मानिसहरूले बोकेका हर कुनै किताबलाई उनले विद्युतीय वेगमा पढेर स्क्यान गरेर उतारेर जस्ताको तस्तै लेखिदिन सक्छन् भन्ने कुरो 100वटा मिडियाको बिचमा फैलाउने मौका उनले पाउन् भन्ने हिसाबले उनको शुभचिन्तक हितचिन्तक भएर त्यस्तो एक्स्ट्रा अर्डिनरी जिनियस प्रमाणित गर्ने एउटा सुपर नेचुरल पावरले गाइडेड भएको व्यक्तिको रूपमा उनलाई प्रस्तुत गर्ने हिजो बालक आदित्य जसले युक्रेनको राष्ट्रपति को भन्दा पेट्रो पोरोसेन्को भनेर त्यतिखेर लेख्नु भएको थियो, भलै अहिले भ्लादिमिर जेलेन्स्की भन्ने the servant of people नामक पार्टीबाट उदाएका जोकर त्यहाँका राष्ट्रपति छन्। त्यस्तो अद्वितीय प्रतिभा विजय भाइमा पनि छ भन्ने कुरा साबित गर्ने मौका उनलाई दिनको निम्ति, सुनलाई अझ खार्नको निम्ति, सुनमा सुगन्ध भर्नको निम्ति म त्यहाँ आएको थिएँ। र
सुन त सबैले सुने भनेर चाहिँ सबैले पत्याइरहेको अवस्थामा चाहिँ तपाईँले चाहिँ त्यो कुरालाई चाहिँ शङ्का गर्नुको कारण चाहिँ के हो खास? अलिकति शङ्काको घेरा।
मैले शङ्का गरेकै छैन बाबा, तपाईँले लङ्का जलाउने कोसिस गर्नुभयो, मैले त यथार्थ कुरा गरेको। र सुनलाई सबैले सुनै भनेर शङ्का गरेका, के अरे सुनै भनेर ठहराएका थिए भनेर सबैको ठेक्का नलिनुहोस्। कतिले पित्तल हो पनि भनेका थिए।
त्यस कारणले गर्दाखेरि यथार्थ कुरो सुन्नु न, म तपाईँलाई भन्छु, अलोकप्रिय सत्यको तपाईँ प्रवक्ता बन्नुहोस्, त्यो चिरञ्जीवी अमर हुन्छ।
शीतल चाहिँ कसरी भयो यथार्थ भन्नु?
लोकप्रिय झुटको प्रवक्ता बन्नुहोस्, एक दशक बढीमा टिक्छ, पछि बेलुनीकरण भएर प्याट्ट फुटेर जान्छ भन्ने सुकरातको अमर वाणीलाई तपाईँले एकचोटि सम्झिनु जरुरी छ। यहाँनिर म तपाईँलाई के भन्न चाहन्छु भने सत्य बोले बापत सुकरातले पनि हेमलक विष पिउनु परेको छ, ब्रुनो आगोमा फ्याँकिनु परेको छ, गौतम बुद्धलाई अङ्गुलीमालले झन्डै सखा पारेका थिए। त्यसकारण म भन्न चाहन्छु, सत्यको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा वकालत गर्न पुण्य गौतमले के के बिहोर्नुपर्छ, 52 ठक्कर 53 घुसा कति खानुपर्छ, त्यसको निम्ति ऊ तयार छ। र बिरालोको काँधमा कसले घन्टी बाँध्ने भन्ने चुनौती देखा परेको बेला त्यहाँ सबभन्दा अगाडि पुण्य गौतमलाई देखाइदिए हुन्छ। र अर्को कुरा के भने तपाईँहरूलाई म के भन्न चाहन्छु भने म त विजय भाइको उत्तरोत्तर प्रगति होस्, भव्य सफलता होस्, उहाँले आँटेका चिताएका सबै कुराहरू पुगिजाउन् भनेर मनमा नै आशीर्वचन बोल्ने र शब्दमा पनि त्यही प्रकट गर्ने मान्छे हुँ।
तपाईँलाई लाग्थ्यो उहाँले चाहिँ त तपाईँले दिएको जुन बुकहरू चाहिँ पढ्न सक्छ भन्ने चाहिँ तपाईँलाई विश्वास थियो तपाईँले दिनुभन्दा पहिला चाहिँ रिपोर्टर्स क्लबमा?
हो त, अरे बाबा, म त उहाँलाई भिजुअलमा देख्न साथ एक हिसाबले म एकलव्य भइसकेको थिएँ र यो युगको एकलव्यले आफ्नो मानस गुरु द्रोणाचार्यलाई औँलो काटेर दिन सक्दैन, तर झोलाभरि किताब बोकेर त्यो उपहार दिन सक्छ भनेर म झोलामा किताब बोकेर आएको थिएँ।
तपाईँले त्यो उपहार नै दिनुहुन्थ्यो।
र म साँच्चै नतमस्तक भएर उहाँसँग जमला हात जोड्ने पक्षमै थिएँ र उहाँले त्यो वास्तवमै भन्ने हो भने सारा आशंका एकै झड्कामा निवारण गर्ने एउटा अमूल्य अवसर पाउनुभएको थियो, त्यसलाई गुमाउनु भयो। मैले चारवटा किताब बोकेर आएँ। एउटा यही किताब म तपाईँलाई देखाउन चाहन्छु, ग्याब्रियल गार्सिया मार्केज, जो कोलम्बियाको विश्वप्रसिद्ध राइटर हुन्, उनले लेखेको 100 Years of Solitude। अर्को मैले बोकेको थिएँ हामी पिएचडी स्कलरको लागि गीता सरह मानिएको पोलिटिकल साइन्सको भव्य किताब Political Order in Changing Society written by Samuel P Huntington। अर्को किताब मैले बोकेर आएको थिएँ ल्युक सालाको the magic perspective, त्यो किताब बोकेर आएको थिएँ। र अर्को बोकेको थिएँ, उहाँ अलिकति महाभारत को बारेमा बढी कन्सियस हुनुहुँदो रहेछ, त्यसकारण पूर्वीय वाङ्मय वैदिक साहित्यको एउटा धरोहरको रूपमा रहेको। यद्यपि म स्पिरिचुअलिजममा विश्वास गर्दिनँ, म डायलेक्टिक मेटेरियलिजममा विश्वास गर्छु।
उहाँले गीता चाहिँ पढ्नु भएको थियो पहिला।
मैले गरुड पुराण ल्याएको थिएँ, मलाई आशा भरोसा विश्वास थियो उहाँले त्यो देख्न साथ पुण्य दाइ तपाईँ आउनुहोस् भनेर स्टेजमा बोलाउनु हुनेछ, ल भन्नुहोस् कुन किताबबाट म पढौँ भनेर एउटा किताब जुनसुकै गरे पनि हुन्छ, अहिले डेमोको लागि एउटा किताब ल्याउनुहोस् भन्नुहुनेछ र उहाँले यसरी पढ्नुहुनेछ कि जसरी तपाईँले अहिले टेलिभिजनमा देख्नुभएको छ, किताब पल्टाउनु हुनेछ अनि यसरी भनेर अब मैले सकिनँ होला, योभन्दा फास्ट शैलीमा उहाँले पढिदिनु हुनेछ भन्ने मलाई आशा थियो, तर उहाँले त्यसो गर्नु भएन।
पुण्य सर के गर्नुभयो?
थाकेको भन्नुभयो तर भाषण चाहिँ दिइराख्नुभयो। अद्भुत आश्चर्य भयो। उहाँले त्यो गोल्डन अपर्च्युनिटीलाई किन सदुपयोग गर्नु भएन? उहाँले 24 घन्टाभित्र उहाँका साथीले भन्नुभएको थियो, उहाँको दाइले भन्नुभएको थियो, पुण्य गौतमजी सारा मिडिया साक्षी राखेर फेरि हामी यो गर्छौँ, त्यो डेमो उहाँले गर्नुहुन्छ भन्नुभएको थियो र उहाँले गर्नु भएन। हो, उहाँ घोकन्ती विद्यामा पर्फेक्ट हुनुहुन्छ, ट्यालेन्टेड हुनुहुन्छ। अब मलाई पनि घोकन्ती विद्याको लागि धेरै ट्यालेन्टेड मान्छे ठान्छन्। म पनि 10सम्म नेभर सेकेन्ड स्टुडेन्ट हो, सेकेन्ड डिभिजनको मुख मैले पनि देखेको छैन पिएचडी स्कलर हुँदासम्म। र तपाईँलाई एउटा कुरा म के भन्न चाहन्छु भने,
तपाईँको च्यालेन्ज चाहिँ के हो उहाँसँग खास गरी अलिकता बताइदिनु होला।
होइन, मेरो त एकदम स्पष्ट छ कि उहाँको प्रतिष्ठा अझ चरमचुलीमा पुगोस्, उहाँलाई आलोचना गर्नेहरूको मुख ठप्प होस् भनेर त्यो प्रमाणित गरिदिनको निम्ति सकारात्मक भावका साथ म किताब बोकेर गएको थिएँ।
पुण्य सर, तपाईँलाई चाहिँ बढी चाहिँ उहाँको विजय शाहीको के कुरामा चाहिँ बढी शङ्का लाग्यो हो तपाईँलाई?
मलाई भन्दा बढी प्राविधिज्ञहरूलाई शङ्का लागेछ। मलाई एकजना प्राविधिक विज्ञ मित्रले फोन गरेर के भन्नुभयो भने, दाइ म कम्प्युटर एक्सपर्ट हुँ, मैले यो भोइसको slow motion, low quality, high quality सबै कुरो खुट्याउन सक्छु। मैले ठ्याक्कै स्लो मोसनमा पारेर त्यो भिडियो जब सुने, गरेको जुन भिडियो छ साँच्चै त्यसलाई स्लो मोसनमा सुन्दा पढेको हो कि भनेर मैले सत्यापन पुष्टि गर्दा त्यस्तो देखिएन भनेर उहाँले भन्नुभयो। र त्यसको बारेमा अरू साथीहरूले पनि हेर्नुभएछ, तपाईँहरू पनि कम्प्युटरमा गएर हेर्नुहोला, तपाईँहरू महारत हासिल गरेको हुनुहुन्छ। त्यसकारण म चाहन्छु कि त्यो वास्तवमै पढेको होस् भन्ने मेरो चाहना हुँदाहुँदै पनि अहिले कम्प्युटर विज्ञहरूले, त्यो भोइस छुट्याउन सक्ने साथीहरूले त्यो पढेको होइन, पिसी सरकारले जादुको छडी घुमाए जस्तो खुलखुल सिमसिम तरिकाले फुमन्तरकी बाचा शैलीमा उहाँले जादुगरी गरेको हो भनेर कतिपयले भनिरहेका छन्। यो विषयको सत्यापन तपाईँहरूले पनि पुष्टि गरिदिनु होला। म चाहन्छु कि त्यो पढेकै होस्, फास्ट मोमेन्टमा पढेको होस्, तर विज्ञ साथीहरूले, टेक्नोलोजीमा धेरै नै विशिष्टता हासिल गरेका साथीहरूले चाहिँ त्यो पढेको होइन रहेछ भनेर खुट्याएँ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। अब तपाईँहरू विचार गर्नुहोस्।
तपाईँलाई चाहिँ कतिपय साथीहरूले चाहिँ विजय शाहीलाई चाहिँ खुल्ला च्यालेन्ज गर्न गए पुण्य गौतम भन्ने खालको एउटा आरोप पनि छ नि।
अब पुण्य गौतमले किन च्यालेन्ज गर्नु भने आफ्नो भतिजा उमेरको एउटा कलिलो फुल जस्तो भाइ फुल्नुपर्छ, सयौँ फुलहरू फुल्नुपर्छ भनेर मान्यता राख्ने पुण्य गौतमले उनको उत्तरोत्तर प्रगतिको कामना गर्छ। च्यालेन्ज मैले त आफ्नो प्रतिस्पर्धीलाई गर्छु। मेरो सेटेलाइट, मेरो राडारमा उनको कुनै त्यस्तो खालको जेट विमानै देखिँदैन। त्यस कारणले गर्दाखेरि प्रतिस्पर्धा त्यो मान्छेसँग हुन्छ, च्यालेन्ज त्यो मान्छेसँग हुन्छ जोसँग आफ्नो स्तर, क्षमता, लेभल सबै मिल्छ। होला क्षमता प्रतिभा उनको अद्भुत होला, विलक्षण होला, तर पढाइमा त म कमसेकम PhD scholar हुँ, उहाँ +2 हो। त्यसकारण अब च्यालेन्ज होइन मेरो, उनलाई सविनय निवेदन, विनम्र निवेदन हो। अलिकति कठोर स्वर छ, तित्राको मुखै बैरी भने जस्तो। त्यस कारणले गर्दाखेरि मैले उनलाई कुनै ओपन च्यालेन्ज गर्नुपर्ने आवश्यकता छैन।
पिएचडी स्कलर भएको कारणले चाहिँ च्यालेन्ज गर्न गए, त्यो अलिकता बुद्धिजीवी भएको कारण चाहिँ एउटा बुद्धिजीवीले अर्को बुद्धिजीवीलाई चाहिँ अलिकता काउन्टर गर्न गए भन्ने खालको एउटा कुराहरू गरेका छन् नि जनताहरूले।
अब म होइन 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 भन्छु, तपाईँहरू हो भन्नुहुन्छ भने तपाईँहरूको कुरा हो। तपाईँहरू कसरी अन्तर्यामी हुनुभयो, कसरी त्रिकालदर्शी हुनुभयो, मैले किन च्यालेन्ज गर्नुपर्छ? त्यो आवश्यकतै छैन। मैले च्यालेन्ज गर्नुपर्ने कुनै जरुरी छैन।
आवश्यकतै छैन त्यसो भने।
मेरो प्रतिस्पर्धै छैन। उनी कुतीको बाटो हिँडिरहेका छन्, म काशीको बाटो हिँडिरहेको छु। कुतीको बाटो हिँड्ने कुतीडी पुग्छन्, काशीको बाटो हिँड्ने काशी पुग्छन्। हाम्रो बाटै अलग छ।
कमेन्टमा चाहिँ पुण्य गौतमलाई चाहिँ अब किन टाउको दुख्यो पुण्य गौतमलाई मात्र, अरू अरू कोही पनि बुद्धिजीवीहरू चाहिँ बोलेका छैनन् यसबारेमा, उहाँहरू अनुसन्धानमै हुनुहुन्छ भनिराख्नु भएको छ नि, तपाईँ मात्र चाहिँ किन बोल्नुभयो, तपाईँलाई चाहिँ किन टाउको दुखाइ भयो?
खोइ मैले सिटामोल खाएको छु, कहाँ मलाई टाउको दुखेको छ? कहाँ सिटामोल खाएको छु? कसरी टाउको दुख्यो? यस्तो वाहियात कुरा गर्ने यो हुनै नसक्ने कुरा। मैले टाउको दुखाउनु पनि छैन, म घोत्रिनु पनि छैन। मैले जे देखेको क्रिस्टल क्लियर पिक्चर राखिदिएको, म प्रगतिको कामना गर्छु उनको, विजय बाबुको।
पछिल्लो अवस्थामा चाहिँ जुन यहाँ नेपालमा चाहिँ अलि राम्रो मान्छेहरूको चाहिँ काम गर्ने वातावरणै छैन, त्यस्तो व्यक्तिलाई सुरक्षा नै भएन कि भन्ने खालको मानिसहरूले त्यो कुरा पनि गरिरहेका छन्। त्यस्तो भएको हो उहाँलाई?
अब मैले पनि त्यो महसुस गरेको छु। मैले काम गर्न खोज्छु, काम गर्ने वातावरण नै छैन।
तपाईँलाई पनि छैन त्यसो भने?
सकारात्मक कुरा गर्न खोज्छु, नकारात्मक बुझ्छन्। म आगराको कुरा गर्छु, सुन्नी देब्राहरूले घाग्राको कुरा सुन्छन्। त्यसकारण काम गर्ने वातावरण छैन भन्ने कुरा मैले आफैले आफ्नो जीवनमा महसुस गरेँ।
चाहिँ त के चाहिँ आरोप लगाइएको छ भने केही गर्दै गरेको व्यक्तिलाई चाहिँ तपाईँले खुट्टा तान्न जानुभयो, उहाँलाई चाहिँ ढाल्न जानुभयो भन्ने खालको एउटा आरोप लगाइएको छ नि। तपाईँले अहिले त तपाईँले मिडिया सामु चाहिँ तपाईँले चाहिँ उहाँको सफलताको शुभकामना दिनुभयो,
मैले दिइरहेको छु, हिजो पनि दिएको छु, आज पनि दिएको छु, भोलि पनि दिन्छु। यो नजाने नखाएको विष त लाग्दैन होला। मैले भन्दै नभनेको कुरा म माथि किन अभियोग थपरिएको मलाई थाहा छैन। यो सतीले सरापेको देश हो कि? अर्को कुरो नासाले बोलाइदियोस् भन्ने उहाँको हार्दिक चाहना रहेछ। नासाले बोलाएको होइन, नासालाई चाहिँ उहाँले बोलाएको रहेछ। अब नासा त म पनि जान चाहन्छु, तर बोलाउँदैन, कुरा यस्तो छ। त्यस कारणले गर्दाखेरि उहाँको बाटो अब नासातिर भन्दा ज्यादा राम्रो मेरो विचारमा नासा पनि जानुहोस्। नासाभन्दा पहिला, नासाको सपना देख्नुभन्दा पहिला साइन्सको स्टुडेन्ट हो उहाँले। ब्याचलर अहिले म पढ्दिनँ भन्नुभएको छ, अब ब्याचलर पढ्नुहोस्, म उहाँलाई शुभकामना दिन चाहन्छु। र होइन, अहिले तत्काल पढ्दिनँ भन्नुभएको छ।
पढ्छु भन्नुभएको छ नि ब्याचलर त आफै।
हिजो रिपोर्टर्स क्लबको भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ। उहाँको बाटो कमर्स पढ्ने हो भने शङ्करदेवतिर लम्कियोस्, आर्ट्स पढ्ने हो भने यता त्रिचन्द्रतिर अथवा मिन भवन क्याम्प के अरे पशुपति क्याम्पसतिर लम्कियोस्, र साइन्स पढ्ने हो भने अस्कलतिर लम्कियोस्, मेरो शुभकामना छ।
विजय शाहीसँग तपाईँको चाहिँ आपत्ति के हो खास?
र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, त्यति एक्स्ट्रा अर्डिनरी क्षमताको मान्छे महाभारतै 10 मिनटमा पढ्न सक्नेले नाथे +2 को कोर्स त जुजुजुजु शैलीमा उहाँले 10 घन्टामा सबै कोर्स भए जति सबै ल 5 घन्टामा सबै पढ्न सक्नुहुन्छ। उहाँले दिनमा 18 घन्टा कसरी पढ्नु पर्यो होला उत्कृष्ट नतिजा ल्याउन, घोकन्ती विद्या किन गर्नु पर्यो होला? उहाँको दिमाग त त्यस्तो एकदमै डिजिटल टाइपको छ नि त, तपाईँको डिजिटल क्यामेराको लेन्सभन्दा पनि चर्को दिमाग छ भने उहाँले त त्यस्तो 18 घन्टा प्रतिदिन पढ्नै पर्दैन थियो होला, एउटा कुरो। र म अहिले चलेको मार्केटमा चलेको उहाँले एमबिबिएसको परीक्षा असफल गर्नुभयो भन्ने हल्ला पनि पत्याउन चाहन्न। म चाहन्छु त्यो हल्ला झुटो होस्, म कामना गर्न चाहन्छु। र एउटा कुरा तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु कि उहाँको सफलताको मैले बेजोड कामना गरेको हुँ। तपाईँले के प्रश्न राख्दै हुनुहुन्थ्यो?
तपाईँले चाहिँ उहाँमाथि चाहिँ जुन खालको शङ्का गरिरहनु भएको छ, तपाईँले के कारणले चाहिँ यो खालको चाहिँ उहाँमाथि चाहिँ प्रश्नहरू राखिरहनु भएको छ भन्ने कुरा चाहिँ आम दर्शकको चाहिँ एउटा गुनासो तपाईँमाथि छ।
होइन, त्यो यस्तो मैले शङ्का गरेको होइन, शुभेच्छा राखेको। सायद दर्शक पनि हेर्नाका हुन्छ। म तपाईँलाई भन्न चाहन्छु, मानौ मेरो भिडियो मिलियनले हेरे, मिलियनले हेर्छन्, लाइक गर्ने केही हजार, दसौँ हजार होलान्, डिसलाइक गर्ने एकाध हजार अथवा केही सयमा होलान्, कमेन्ट गर्ने 2000 होलान्, 2000मा 1000 फेक आइडी हुन्छ, राइट? अनि बाँकी 500ले त्यसलाई मेरो कुरालाई सपोर्ट गर्छन्। 500 चाहिँ कस्ता हुन्छन् भने अब कुरा नबुझ्ने भ्रममा परेका हुन्छन्। त्यस कारणले गर्दाखेरि ती 500को कुरालाई प्रतिनिधित्व गर्दै 3 करोड होइन 5 करोड विश्वभरि छरिएर रहेका नेपाली भाषीको बिचमा पुग्ने भिडियो, त्यसमा कतिको इन्टरनेट एक्सेस छ त्यो हिसाब गर्नुहोला। त्यति बिचमा पुग्ने भिडियोमा यदि 10 लाख हेरिएर त्यहाँ हजारौँ लाइक आएको छ, लाखौँ मान्छे मौन रहेका छन्, कमेन्ट गर्ने 2000 मध्ये डिसलाइक गर्ने थोरै छन्, कमेन्ट गर्ने 2000 मध्ये अब याद गर्नुहोला है, 2000 मध्ये 500 मात्रै मलाई बालको खाल उतार्न तम्सिन्छन्। 1000वाला फेक आइडी अलरेडी त्यो प्रि अकुपाइड माइन्ड लिएर छेप्यास्त्र छोड्न तयार छन् भने ती त वास्तवमा तिनीहरूको त कुनै हिसाब हुँदैन। र बाँकी रहेको 500 मेरो प्रशंसक भएको कुरामा पनि तपाईँहरूले हिसाब किताब राख्नुपर्छ।
तपाईँले जुन हिजो किताबहरू दिनुभयो, उहाँले चाहिँ एउटा घोकन्ते विद्याले चाहिँ उहाँले यो काम गरिरहनु भएको छ भन्नुभयो। त्यो भएको हिसाबले तपाईँ पनि पिएचडी स्कलर भएको कारणले तपाईँले चाहिँ उहाँलाई चाहिँ एउटा च्यालेन्ज दिन खोज्नु भएको हो खास?
अब च्यालेन्ज भन्ने कुरै आएन, मैले त सविनय निवेदन गरेको छु, तपाईँले यो ज्ञान विशारद जो प्राप्त गर्नुभएको छ, तपाईँको जुन अद्भुत क्षमता छ त्यसलाई प्रस्तुत गर्ने एउटा प्लेटफर्म फेरि खडा गर्नुहोस्। तपाईँले नेपाली मिडिया किन, तपाईँको यो ज्ञान विशारद, यो जुन खालको महान चेतना छ, जुन खालको विलक्षण क्षमता छ, संसारमा अहिलेसम्म कसैको देखिएको छैन भनेर आइन्स्टाइनभन्दा तेज दिमाग तपाईँले दाबी गरिसकेपछि तपाईँको निम्ति त यहाँ ग्लोबल मिडिया आउँछ, CNN आउँछ, BBC आउँछ, इन्टरनेसनल हेराल्ड ट्रिब्युन आउँछ, अल जजिरा आउँछ, भारतका सबै टेलिभिजन च्यानलहरू आउँछन्। ग्लोबल मिडिया एउटा लिटिल बुद्ध भनेर कति धुइँ धुइँ लायो नि त हाम्रो गाउँको एउटा भाइ केटोको पछाडि। अहिले के भयो तपाईँलाई थाहा छ, टाइ टाइ फिस, उहाँको पनि त्यो लिटिल बुद्ध भन्ने भाइको पनि म समृद्धि उन्नतिको प्रगतिको कामना गर्न चाहन्छु। यहाँ भलै सिनारियो तपाईँ के देख्नुहुन्छ भने कान्तिपुर, AP1 लगायतका मिडियाले पनि उहाँलाई, इभन रवि लामिछानेजीले पनि ल्याम्पलाइटमा ल्याउने किन इच्छा गर्नु भएन होला, यो चाहिँ एउटा लाख रुपियाँको प्रश्नको रूपमा ठडिएको छ। र मैले शङ्का गरेकै होइन। म त के चाहन्छु भने छिटोभन्दा छिटो, अब ल ठिक छ, अरू केही नभए पनि भाग्य न्यौपाने र विश्व लिम्बू लगायतका साथीहरूले यसो गरे राम्रो हुन्छ कि उहाँको मनपर्ने मिडियाले बोलायो हुन्छ, उहाँ र मलाई सँगै राख्ने र उहाँले यो साबित गरिदिनु हुनेछ।
त्यसो भने
म चाहिँ झोलाभरि पैसा बोक्ने औकातको मान्छे नपरेको हुनाले झोलाभरि किताब ल्याउने छु। कुन कुन किताब ल्याउँछु अहिले हिसाब किताब दिन्न, र त्यो अज्ञात र मैले झोलामा बोकेको किताबको उहाँले भटटटटट रटटटट वाचन गरेर सबै बताइदिनु हुनेछ, पाना पाना चप्पा चप्पा छान मार्नुहुनेछ र हामी सबैलाई मन्त्रमुग्ध तुलाइदिनु हुनेछ, धन्य तुलाइदिनु हुनेछ र उहाँलाई सेल्युट गर्न पाइयोस्, कदर गर्न पाइयोस्।
उहाँको चाहिँ जुन खालको यो चाहिँ हाइट छ, जुन खालको उहाँले यो यहाँनिर नेपाली मिडियामा यो खालको चाहिँ उहाँले एउटा लेभल बनाउनु भएको छ, त्यो चाहिँ झुटको पर्दाफास हुन्छ भन्ने तपाईँको शङ्का छ तपाईँमा अझै पनि?
अब तपाईँ पत्रकार मित्रहरूलाई यो पर्दाफास गर्ने बढी सोख छ, झुटझाटको कुरा खोतल्ने बढी अनुसन्धानको दायरा फराकिलो पार्ने तपाईँहरू केरकार शाखाको हवलदार होइन, यो युगको नारद मुनि जत्तिकै चलाख हुनुहुन्छ तपाईँहरू, मलाई थाहा छ। तपाईँहरूलाई त्यस खालको सोख छ भने तपाईँहरू त्यतातिर लाग्नुहोस्। म भनेको एउटा राजनीतिक कर्मी हुँ होइन।
तपाईँलाई लाग्छ कि लाग्दैन भन्नु खोजेको?
म तपाईँलाई के भन्न चाहन्छु भने हेर्नुहोस्, घोकन्ती विद्याको कुरा गर्ने हो भने मैले डेमो प्रदर्शन गर्ने कुनै सोख पनि राख्दिनँ।
तपाईँले निकाल्नु भएको हो नि त यो
Guinness book of the world रेकर्डमा कसैले मलाई उक्साउँछन् कि 2019देखि 20सम्म सायद दिनमा एभरेज 10वटा भिडियो तपाईँको अपलोड भएको छ, हेर्नुहोस् Guinness book of the world रेकर्डमा तपाईँकै नाम पनि हुनसक्छ भनेर कतिले उक्साउँदा पनि म त्यो Guinness book of the world record मेरो सोख होइन भनेर त्यतातिर मैले इग्नोर गरेको छु। तपाईँहरू खोजिदिनुहुन्छ भने तपाईँहरूको कुरा हो, मिडियाकर्मीको एउटा प्राइडको विषय हो, नेपालको प्राइडको विषय हो, त्यो गर्दै सुन्नुहोस् है।
पुण्य गौतमले पनि यो कुरा गर्न सकिन्छ भन्ने तपाईँलाई लाग्छ होइन त? पुण्य गौतमले पनि यो कुरा चाहिँ गर्न सकिन्छ, यो खालको चाहिँ किताब पढ्न सकिन्छ भन्ने तपाईँलाई लाग्छ?
तपाईँ कसको छोरो पर्नुभयो, कसको नाति पर्नुभयो, तीन पुस्ते कुण्डली के छ तपाईँको, कहाँ जन्मिनुभयो, कहाँ हुर्किनुभयो, कुन घाटको पानी खानुभयो, कतिवटा कसौडीको तिउन चाख्नुभयो, यो मलाई थाहा छैन।
सिधा सिधा भन्नु
तर तपाईँ पत्रकार मित्र हुनुहुन्छ, खोज अनुसन्धानमा माहिर हुनुहुन्छ, यो त मलाई थाहा छ नि। त्यसकारण पत्रकार र एउटा सामाजिक अभियन्ता कम, पोलिटिसियन ज्यादा हामी जस्ता मानिसले तपाईँलाई सन्तुष्ट पार्नको निम्ति तपाईँले चिताए सर सक्छौँ सक्दैनौँ त्यो सेकेन्डरी कुरा हो। तर एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, ल ठिक छ, कसैले च्यालेन्जै गर्छ भने मैले रोजेको विषयमा मलाई मौका दिनुहोस्। पोलिटिकल साइन्स, हिस्ट्री अथवा म पिएचडी स्कलर भएको पोलिटिकल साइन्स, हिस्ट्री अथवा इकोनोमिक्स, लिटरेचरको बुक दिनुहोस्, घोकन्ती विद्या नै सही, धावन्ती खेती नै सही भन्नुहोस्। म धेरै त भन्दिनँ, 2 घन्टामा, कम्तीमा 2 घन्टामा एउटा पेज खरार भन्न सक्छु। मेरो भान्जा हुनुहुन्छ पण्डित, मेरो भान्जाको बुवा अर्थात् मेरो भिनाजु पण्डित हुनुहुन्छ, मेरो भान्जाहरू अहिले पण्डित त्यहीँ गर्नुहुन्छ र नेपाल हुनुहुन्छ उहाँहरू थरमा, र चण्डी पाठ गरेको, रुद्री पाठ गरेको, फरर संस्कृत बोलेको देख्दा म छक्क पर्छु।
एउटा पेज भन्नु, एउटा पेज।
मेरो बुवा कहिले क्याम्पस जानु भएन, तैपनि उहाँ रामायण अद्योपान्त भानुभक्तको रामायण शिरदेखि पुच्छरसम्म कुन काण्ड भन्नुहुन्छ, उत्तरकाण्ड भन्नुहुन्छ कि सुन्दरकाण्ड भन्नुहुन्छ कि सबै भन्न सक्नुहुन्थ्यो। त्यस कारणले गर्दा अद्भुत क्षमता हुन्छ र म त्यसरी डेमो देखाउँछु भनेको होइन, त्यस्तो डेमो देखाउने व्यवहार हुन्थ्यो भने म पनि गर्न सक्थेँ होला।
तपाईँले एक हप्तामा चाहिँ मैले पढिसक्छु यो किताबहरू भन्नुभएको थियो नि एकचोटि चाहिँ अफ the बिटमा। होइन, एक हप्तामा होइन, खारिसक्छु। पढ्न त के कुरा हो र, पढ्न त जति पनि सकिन्छ। र एउटा कुरा ख्याल गर्नु होला, माइन्ड टेक्नोलोजी हो, यस माइन्ड टेक्नोलोजी पिएचडी स्कलरभन्दा धेरै ट्यालेन्ट मान्छे ब्याचलर पनि हुनसक्छ, त्योभन्दा तलको पनि हुनसक्छ।
तपाईँ पनि पिएचडी स्कलर हुनुहुन्छ नि त, त्यो भए
फेरि यो ख्याल गर्नु होला, पिएचडी स्कलर हुनु, पिएचडी गर्नु, वाचस्पति हुनु, विद्या वाचस्पति हुनु, विद्यावारिधि हुनु एउटा योग्यताको कुरा हो, त्यो विशिष्ट कुरा होला। तर महाकवि लक्ष्मीप्रसाद देवकोटा बिए बिएल थिए, बीपी कोइराला बिए सोसरको योग्यता राख्थे, मदन भण्डारी कम्प्युटर पनि ब्याचलर गर्नुभएको छ। त्यसकारण त्यो तुलना गरेर हुँदैन। महर्षि वेदव्यासले त्यो बेला कति पढे भन्ने कुरा पनि आउला। म्याक्सिम गोर्की आमा लेख्ने त्यो विश्वप्रसिद्ध साहित्यकार त मजदुर हुनुहुन्थ्यो, त्यसकारण ती कुराहरू तुलनाको कुरा आफ्नो ठाउँमा होला। कुण्ड कुण्ड पानी मुन्डो मुन्डो बुद्धि, यसरी बुझ्नु होला। कुरा के हो भने विशिष्ट विलक्षण ज्ञानका क्षमताका अद्भुत ज्ञानका धनीहरूको हुनी बिरुवाको चिल्लोपात, मर्निङ सोच डे, बिहानीले दिनको झल्को देखाउँछ। त्यस कारणले गर्दाखेरि कुमारले सानो माटो मुछ्दैखेरि कस्तो भाँडो बन्छ भनेर आकार प्रकार उसले ठम्ब्याइसकेको हुन्छ। तेल होइन तेलको धारो हेर्नु भन्छन्। त्यसकारण तपाईँ एउटा कुरा ख्याल गर्नुहोला, सुर्ती बटारिए जस्तो प्रश्न राखेर केही फाइदा छैन, चाउचाउ जस्तो गुजुल्टिएको वा गुन्द्रुक जस्तो गुजुल्टिएको प्रश्न राखेर पनि फाइदा छैन। सिधा सपाट जवाफ चाहिन्छ। कुरो खस्रै मिठो हुँदो रहेछ, रोटी चिल्लै मिठो हुँदो रहेछ। त्यसकारण तित्राको मुखै बैरी सही सत्य कुरा त बोल्नै पर्यो, बोल्नै पर्छ। म यति कुरा तपाईँलाई भन्न चाहन्छु कि कुनै पनि किताब कण्ठ गर्नु मान्छेको बसमा हुन सक्छ। कविहरूले मुखाग्र कविता वाचन गरेको तपाईँ देख्नुहुन्छ, संस्कृतको श्लोक फटाटटटटट छाँगा छङछङ्गिए जस्तो छङछङ्गिएको पनि तपाईँलाई थाहा छ। त्यसकारण रट्नु मात्रै सृजनशीलता होइन, घोक्नु मात्रै होइन। मुख्य सृजनशीलता भनेको त संसारको नयाँ चिज एक्सप्लोर गर्नु, अन्वेषण गर्नु नै सबभन्दा ठुलो कुरा हो। यहाँ भ्रम छ, आइन्स्टाइनले रटेको होइन है, आइन्स्टाइनले एक्सप्लोर गरेको, उनले इनोभेसन गरेको। थोमस अल्भा एडिसन जसले विद्युतको आविष्कार गर्नु हो, अल्भा एडिसन कुनै घोकन्ते रटन्ते विद्याको परिणाम होइन, फेरि यो पनि ख्याल गर्नुहोला। र माइन्ड टेक्नोलोजीको एउटा विलक्षण कुरा के छ भने तपाईँ गएर सोध्नुहोस्, अर्पणजीलाई सोध्नुहोस्, डाक्टर बाबुरामले पनि राजनीतिक हिसाबले हामी नदीका दुई किनार भइसकेका छौँ, छुट्टै आइल्यान्डमा उहाँ हुनुहुन्छ, तर उहाँले दिएको टिप्स जो मैले पनि फलो गरेको थिएँ, तपाईँ कुनै पनि किताब आकाश खसोस्, धरती फाटोस्, भूकम्प आओस्, डिजास्टर होस्, मतलब नगर्नुहोस्, एकदम ध्यानी बकुल्लो जस्तो भएर एकाग्र भएर ढिलो पढ्नुहोस्, दोहोऱ्याएर पढ्नुहोस्, त्यो चाहिँ सम्झिन्छ क्या। पढ्ने विधि त्यो हो। उहाँले चाहिँ अब गिनिज बुकमा नामै लेखाएर आइसकेको व्यक्ति हुनुहुन्छ होइन, त्यो भएको कारणले अरू सबैले पत्याइरहेका छन्। तपाईँले चाहिँ किन नपत्याएको भनेर चाहिँ विभिन्न खालका कमेन्टहरू आइरहेछन् नि, खास के हो तपाईँको चाहिँ, के कारणले चाहिँ तपाईँ उहाँसँग चाहिँ सन्तुष्ट हुनुहुन्न, त्यो अलिकति खुलाइदिनु लास्टमा।
म पनि तपाईँको सूचना सत्य होस् भनेर कामना गर्ने धुपाल्ने मान्छे हुँ। क्षमा गर्नु होला, Guinness Book of the World रेकर्डमा होइन, भारतले खडा गरेको एउटा संस्था जसको रेकर्डलाई ग्लोबली अथेन्टिसिटी प्राप्त छैन, त्यसमा उहाँले नाम लेखाएको कुरो, त्यहाँबाट सर्टिफाई गरेको कुरा आएको छ।
केमा?
Guinness Book of the World Record भनेको दिल्ली अभी तक दूर है भने जस्तो, वासिङटन अभी तक दूर है भने जस्तै हो। र सायद त्यसमा प्रयत्न गर्नु हो र सफल हुनु हो भने त हामी बधाई दिउँला। अहिले चाहिँ तत्काल यो सूचना होइन, यो सूचनामा सत्यताको अंश छैन। उहाँले जुन ठाउँमा नाम लेखाउनु भएको छ त्यो भनेको भारतीय संस्था हो।
जाँदा चाहिँ विजय भाइलाई चाहिँ के भन्नुहुन्छ, के सन्देश दिनुहुन्छ अन्त्यमा?
विजय भाइको कुबलो त कहिले पनि म चिताउँदिनँ। सफलता लटालट मिलोस्, सफलता होस्। र भाइ तपाईँ यति कुरामा विश्वास गर्नुहोस् कि आजको समय भनेको साइन्स एन्ड टेक्नोलोजीले अभूतपूर्व विकास गर्ने समय हो विजय बाबु। अब कुनै पनि जालन्धरले महादेवको स्वरूप धारण गरेर पार्वतीको छल गर्न असम्भव छ भन्ने कुरा मलाई भन्दा ज्यादा तपाईँलाई थाहा होला। त्यस कारणले गर्दाखेरि तपाईँ सफलता प्राप्त गर्दै हिँड्नुहोस्। तपाईँको हिँड्ने मार्गमा काँडाहरू नबर्स्युन्, फुलै फुलको संसारमा तपाईँले टेक्दै हिँड्ने मौका पाउनुहोस्। तपाईँलाई उत्तरोत्तर प्रगति सफलता मिलोस्। तपाईँ निराश नहुनुहोस्, उत्साहित भएर अगाडि बढ्नुहोस्। यो पुण्य गौतम दाजुले के के मद्दत गर्नुपर्छ मुट्ठी खोलेर हृदय खोलेर सहयोग गर्नेछ। र सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो भिडियो युट्युबमा सर्च गर्न साथ टपलक्कै टप्की जाला, ट्रेन्डिङमा पनि छाइजाला। हस्त नमस्कार, अभिवादन।
हस्, धन्यवाद यहाँलाई।